टमाटर खेती गर्दा होस् या कुनै पनि खेती गर्दा यस्तो मल्चिङहरू, यस्ता प्लास्टिकहरू किन बिछाइन्छ, आज म तपाईहरूलाई यस विषयमा रहेर जानकारी दिनेछु है। यो के फाइदा हुन्छ, किन चाहिँ लगाउनु पर्छ, के को लागि धेरै इम्पोर्टेन्ट र आवश्यक छ, त्यो पनि जानकारी पाउन सक्नुहुन्छ। मैले यहाँदेखि यतासम्म चाहिँ मल्चिङ लगाइसकेको छु, लगभग कम्प्लिट भइसकेको छ। समय समयमा हावाले फालिदिन्छ र यहाँनिर यो के भन्छ, यो माटो हालेर दबाउने गरेको छु। पहिलो कुरो प्लास्टिक बिछाउँदा के ध्यान दिनुपर्छ भने जुन यो प्लास्टिकको भाग माथिपट्टि सेतो हुन्छ, तलपट्टि कालो हुन्छ, कालोपट्टिलाई चाहिँ तलपट्टि राख्नुपर्छ। यो सेतोले के गर्छ भने प्रकाश संश्लेषण यानि कि प्रकाश खिच्ने काम, भिटामिनहरू लिने काम गर्छ कि। त्यो भएको कारणले चाहिँ यसलाई जुन यो छ यसलाई सेतो भाग माथि र कालो भाग तल। अर्को इम्पोर्टेन्ट कुरा के छ भने यसलाई बिछाउँदाखेरि यो 1 मिटर हुन्छ, 1 मिटर हुँदाखेरि अब यतातिर साइडतिर चेप्ने, साइडतिर चेप्ने 122 कति हुन्छ, 1 मिटर 22 हुन्छ, 10-10 सेन्टी चाहिँ साइड साइडमा चेप्ने एउटा राखिदिएको हुन्छ। त्यो कारणले अब यो किन बिछाउनु पर्छ भने यो बिछाउनुको कारण उत्पादन धेरै कस्तो भने फल धेरै आउने। त्यसपछि लिएर अर्को एउटा कुरा के छ भने धेरै फल फल्ने, धेरै उत्पादन हुने एउटा कुरा। अर्को फाइदा के छ भने यसमा अर्को इम्पोर्टेन्ट कुरो के छ भने यो लगाएपछि झार धेरै आउँदैन। झार नआउने बित्तिकै उत्पादन पनि बढ्यो। यो लगाएन भने झार बढ्छ र बढिसकेपछि यसलाई लगाउने मान्छे लगाउनु पर्यो, धेरै खर्च आउँछ। अब आम्दानीभन्दा धेरै खर्च आउने भएको कारणले चाहिँ यसलाई यो प्लास्टिक लगाइन्छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यसमा मल्चिङ लगाउनु भयो भने, यो मल्चिङ लगाउनु भयो भने अब गोर्नु पनि परेन, चिस्यान पनि भइरहन्छ, उत्पादन पनि धेरै हुन्छ। मतलब के हो भने जुन झारले खान्छ, झारले खाने जुन भिटामिन हुन्छ, मल हुन्छ, त्यो चाहिँ बिरुवाले लिन्छ, डाइरेक्ट बिरुवाले लिन्छ। त्यो भएको कारणले चाहिँ तपाईँलाई समय पनि खर्च नहुने हो, समय पनि बचत हुने भयो। तपाईँले गोर्ने समय अरू केहीमा खर्च गर्न सक्नुहुनेछ। त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ। प्लास्टिक बिछाउनु एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। चिस्यान धेरै हुन्छ, उत्पादन धेरै हुन्छ, झार कम आउँछ। अनि त्यसपछि लिएर हामीले जुन यो प्लास्टिक लगायो भने हामीले आम्दानी पनि धेरै गर्न सक्छौँ। अर्को कुरो प्लास्टिक लगाउँदा के हुन्छ भने यो मल बगाउँदैन, मल यहाँनिर भण्डारण भइरहन्छ। कस्तो खालको भने अब यसमा जसरी पानी आउँछ, यसमा पानी माथिबाट आउँदा, यो पानी माथिबाट आउँदा अब यसमा जान्छ, बाहिरतिर पानी आउँछ, भित्र जाँदैन। र त्यो भएको कारणले चाहिँ यिनीहरू बगाउन सक्छ, झार कतेर उफ्रो माथिका बगाउन सक्छ। तर यो भित्रका मल हुन्छ, जति पनि भिटामिनहरू हामीले हालेका हुन्छ त्यो बगाउँदैन। त्यो एउटा फाइदा भयो। धेरै फाइदा छ यो प्लास्टिक बिछाउँदा। तपाईँले बुझ्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले यसलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। किनभने मैले यस्तै खालका किसानी सम्बन्धी के फाइदा, के लगाउने के फाइदा हुन्छ भन्ने बारेमा मैले भिडियोहरू बनाउने गर्छु। त्यसपछि लिएर यो प्लास्टिकको रोल हुन्छ, एउटा रोल हुन्छ, त्यो रोलले लगभग यो 2 कट्ठामा, 2 कट्ठा 2.5 कट्ठामा मजाले हुन्छ, दुईदेखि डेढदेखि 2 हुन्छ। तर ड्याङ कति बनाउने हो, ड्याङ तपाईँले धेरै लामो बनाउनु भयो भने 2 कट्ठा लाग्छ। अब 50 सेन्टी राख्नुभयो भने धेरै, अब 1.5 कट्ठासम्म चाहिँ यो प्लास्टिकले भ्याउँछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला प्लास्टिक किन लगाउनु पर्छ, के फाइदा छ भन्ने बारेमा तपाईँले थाहा पाइसक्नुभयो। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। ल।